Radio Talk.
नमस्ते। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सुनेर बस्नुभएका सम्पूर्ण श्रोतामा हार्दिक अभिवादन। म किरण सुवाल। रेडियो टक यति बेला तपाईँ सुन्दै हुनुहुन्छ। हरेक बिहिबार बेलुकी 8 देखि 9 बजेसम्म 1 घण्टाको लागि प्रसारण हुने यो कार्यक्रम रेडियो टकमा हामी विभिन्न अतिथिसँग कुराकानी गर्ने गर्छौं। समग्र नेपालको आर्थिक स्थितिको बारेमा चर्चा गरिरहँदा हाम्रो कार्यक्रममा गेस्टको रूपमा पनि विभिन्न क्षेत्रमा आबद्ध व्यक्तित्वहरू आउनुहुन्छ। आजको यस कार्यक्रम रेडियो टकमा पनि हाम्रो साथमा एकजना अतिथि हुनुहुन्छ। उहाँ फुटवेयर म्यानुफ्याक्चरर एसोसिएसन अफ नेपालका सल्लाहकारको रूपमा अथवा एडभाइजरको रूपमा पनि हुनुहुन्छ र हामीले बजारमा सुन्दै आएको रोयल सुज, हैन, एउटा ब्रान्ड छ, त्यो ब्रान्डका उहाँ एक्जिक्युटिभ चेयरम्यान पनि हुनुहुन्छ। रोयल फुटवेयर इन्डस्ट्रिजका एक्जिक्युटिभ चेयरम्यान सँगसँगै लायन्स क्लब अफ इन्टरनेसनल 325 एमका डिस्ट्रिक्ट गभर्नर पनि हुनुहुन्छ। भीमलाल पौडेल आजको हाम्रो रेडियो टकमा हुनुहुन्छ। सुरुमा उहाँको छोटो guest profile.
On Radio Talk, this is Guest Profile.
Bhimlal Paudel उहाँ रोयल फुटवेयर इन्डस्ट्रिजका एक्जिक्युटिभ चेयरम्यानको रूपमा आबद्ध हुनुहुन्छ। यो सँगै लायन्स क्लब अफ इन्टरनेसनल 325 एमका डिस्ट्रिक्ट गभर्नर पनि हुनुहुन्छ। सँगै फुटवेयर म्यानुफ्याक्चरर एसोसिएसन अफ नेपालका एडभाइजर पनि हुनुहुन्छ। पौडेल नेपाल चेम्बर अफ कमर्स अन्तर्गतको उद्योग तथा वाणिज्य समितिका सभापतिको रूपमा पनि आबद्ध हुनुहुन्छ। उहाँ विभिन्न संघ संस्थामा आबद्ध पनि हुनुहुन्छ। नेपाल व्यापार संघका एडभाइजर, राष्ट्रिय व्यापार संघ र विभिन्न सामाजिक संस्थामा पनि उहाँको आबद्धता रहेको छ। यो सँगै अप्पर हेवा खोला hydro power, people's hydro power, Agni cement, Pyuthan cement, Kisan pipe industry, Sopan pharmaceutical industry, hotel रमादाका director पनि हुनुहुन्छ। आजको रेडियो टकमा हाम्रो अतिथि लोकप्रिय व्यवसायी तथा समाजसेवी भीमलाल पौडेल हुनुहुन्छ। हजुर, गेस्ट प्रोफाइल तपाईँले सुन्नुभयो। रेडियो टक सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। आजको रेडियो टकमा हाम्रो स्टुडियोमा हुनुहुन्छ रोयल फुटवेयर इन्डस्ट्रिजका एक्जिक्युटिभ चेयरम्यान भीमलाल पौडेल सर। म उहाँलाई कार्यक्रममा स्वागत गर्दैछु। Welcome to Radio Kantipur, sir.
धन्यवाद।
हजुर, आरामै हुनुहुन्छ?
आराम छु।
कतिको व्यस्त हुनुहुन्छ आजभोलि?
म एकदमै व्यस्त छु। म अहिले अब व्यवसायमा त व्यस्त हुने भयो नै, अलि धेरै ठाउँमा इन्भल्भ छु। त्यसको अलावा म सोसियल अर्गनाइजेसनहरू पनि धेरै अर्गनाइजेसनहरूमा आबद्ध भएको र खास गरी अहिले नेपाल चेम्बर अफ कमर्सको एक्जिक्युटिभ मेम्बर तथा उद्योग समितिको सभापति र त्यसपछि अब यसो एउटा संसारको सबैभन्दा ठुलो गैर सरकारी मानवीय संस्था लायन्स क्लब इन्टरनेसनलको डिस्ट्रिक्ट 325 यामको गभर्नर भएको कारणले पनि, यो एक्जिक्युटिभ पोस्टमा भएको कारणले पनि म अलि धेरै बिजी छु। त्यसमा पनि अहिले अब देशमा यस्ता हामी जस्ता लायन्स क्लबमा आबद्ध व्यक्ति तथा संस्थाहरूको ठुलो आवश्यकता छ। देशभरि अहिले यो आगो लागेको कारणले धेरै ठाउँहरूमा चाहिँ ठुलो धनजनको क्षति भइरहेछ। यस्तो स्थितिमा अझ बढी हामीलाई व्यस्तता बढी बनाएको छ, यस्तो कारणले पनि।
हजुर। समय व्यवस्थापन एउटा चुनौती नै होला तपाईँको लागि अहिले।
हो, एकदमै एकदमै।
कसरी मिलाइरहनु भएको छ?
अब मिलाउनु पर्छ यो सबै कुराहरू। सबभन्दा ठुलो कुरो आफ्नो इच्छा शक्ति भएपछि र गर्छु भन्ने एउटा दृढ विश्वास भएपछि यो चाहिँ मिलाउन सकिँदो रहेछ, यो मिलाइएको छ।
हजुर। हाइड्रो पावर सेक्टरमा, सिमेन्ट इन्डस्ट्रिजमा, पाइप इन्डस्ट्रिजमा, होटल इन्डस्ट्रिजमा लगायतका विभिन्न उद्योगहरूमा तपाईँको लगानी पनि छ र यहाँ आबद्ध पनि हुनुहुन्छ, होइन?
हजुर।
सो यी विभिन्न इन्डस्ट्रीमा लगानी गर्ने खालको वातावरण अहिले नेपालमा छ?
अहिले त छैन, तर अब हामी लामो समयदेखि अब त्यसमा आबद्ध छौँ। त्यस कारणले गर्दाखेरि यो देशमा भइसकेपछि एउटा ग्रुपको रूपमा हामीले डेभलप गरेर, एउटा ग्रुप डेभलप गरेर, विभिन्न ग्रुपहरू डेभलप गरेर विभिन्न ठाउँमा लगानी गरिरहेछौँ। यसको मतलब हाम्रो के हो भने एकातिर त व्यवसाय हो, प्रफिट हुन्छ भन्ने हिसाबले नाफामूलक व्यवसायका हिसाबले गरिरहेछौँ भने अर्को कुरा यो देशमा रोजगारी सिर्जना गर्ने हाम्रो प्रमुख उद्देश्य हो। किनभने हामी पहिलो कुरा त म एउटा सामाजिक सङ्घ संस्थामा काम गर्ने सामाजिक व्यक्ति भएको कारणले मेरो देशप्रति पनि एउटा उत्तरदायित्व हुन्छ।
त्यस कारणले अहिले देशको सबैभन्दा ठुलो समस्या भनेको बेरोजगारी समस्या हो। त्यसका कारणले हजारौं युवाहरू आज देश छोडेर पलायन भइरहेछन्। यस्तो स्थितिमा एउटा कुरा छ भने अर्को कुरा देशको व्यापार घाटा ठुलो छ, विकराल छ। त्यस कारणले हामी आज हाम्रो देश इम्पोर्टमा चाहिँ आयातमा मात्रै निर्भर रहनु परेको स्थिति छ। त्यस कारणले ती दुईटा कुराहरूलाई एउटा समाधान गर्ने हिसाबले पनि केही न केही रोजगारीमा योगदान पुग्ने र अर्को कुरा यो व्यापार घाटा जुन देशको चाहिँ एउटा ठुलो धनराशि बाहिर जाने जुन प्रवृत्ति छ त्यसलाई रोक्नको निम्ति पनि कमसेकम स्वदेशी उत्पादनले केही न केही हदसम्म त्यो काम गर्ने भएको कारणले ती हिसाबले गर्दाखेरि पनि हामी विभिन्न सेक्टरमा ग्रुपहरू बनाएर सानोतिनो छरिएको नेपालीहरूको पुँजीलाई एकीकृत गरेर यो उद्योग धन्दामा लगानी गरिरहेछौँ। त्यस कारणले गर्दाखेरि अब एउटा दुईटा उद्योगहरूमा जब उद्योग अथवा सेक्टरमा लगानी गरेर त्यसलाई एउटा प्रतिफलको रूपमा अगाडि बढाइसकेपछि एउटा विश्वासको वातावरण हुँदो रहेछ। त्यस कारणले साथीभाइहरूले विश्वास गर्नुभएको छ। त्यही कारणले गर्दाखेरि अहिले धेरै नेपालीहरूको पुँजीलाई एकीकृत गरेर हामी विभिन्न सेक्टरमा लगानी गरेका छौँ। जस्तो हाइड्रो पावर यहाँले भन्नुभयो, निर्माण सामग्री इन्डस्ट्रिजहरू जस्तो सिमेन्ट, पाइप लगायतका सेक्टरमा, त्यस्तै हामी होटल पर्यटन क्षेत्रको मा पनि हामी लगानी गरेका छौँ।
सिमेन्ट भयो। हजुर।
यस्तै विभिन्न सेक्टरहरू जस्तो फुटवेयरको त मेन मेरो आफ्नो आफू एक्जिक्युटिभ भएको मेन सेक्टर नै भयो।
हो।
त्यस्तै हामी कलेज, स्कुल कलेजहरूमा पनि हाम्रो लगानी छ। त्यसपछि हामी औषधि इन्डस्ट्रीमा पनि हामी ग्रुप बनाएर चाहिँ सुरुवात गरेका छौँ। यसरी विभिन्न सेक्टरमा चाहिँ लगानी गरेका छौँ। त्यसका दुईटा पाटाहरू मैले अघि नै भनिसकेँ। एउटा त जुन देशले भोगिरहेको व्यापार घाटा जसको आयातको कारणले त्यसलाई आयातलाई प्रतिस्थापन गरेर कमसेकम एउटा सकेसम्म निर्यातमा जाने, नभए पनि अहिले तत्कालको लागि आयातलाई प्रतिस्थापन गर्ने एउटा उद्देश्य हो भने दोस्रो उद्देश्य हामी देशमा रोजगारी सिर्जना गरेर कमसेकम देशको लागि केही न केही योगदान पुर्याउँ, समाजको लागि केही न केही योगदान पुर्याउँ भन्ने हिसाबले नै हामी यसरी अगाडि बढिरहेछौँ।
हो। हजुर, यति बेला पछिल्लो समयमा हाम्रो बजारमा पनि नेपालमा चाहिँ व्यवसाय गर्ने खालको वातावरण छैन भनिरहेको सन्दर्भमा हजुर यी विभिन्न उद्योगहरूमा आबद्ध भइरहँदा हजुरले चाहिँ के महसुस गर्नुभएको छ?
हजुर,
साँच्चै नेपालमा व्यवसाय गर्ने वातावरण नभएको हो?
हो, पक्कै हो। अहिले त धेरै गाह्रो छ, खास गरी यो कोरोना पछिको स्थितिमा एकैचोटि ब्याङ्क ब्याजहरू निकै माथि बढेर गयो, अनि त्यसपछि बजारमा डिमान्ड कम भयो। र अर्को कुरा जस्तो सुज इन्डस्ट्रीकै कुरा गर्नुहुन्छ भने अहिले हुन त मेरो आफ्नो सुज इन्डस्ट्रीमा केही चुनौतीहरू हामीले सामना गरिरहनु परेको छ। एकातिर हामी मजदुरहरू पाइरहेछन्, के अरे काम गर्ने मान्छेहरूले काम पाइरहेछैनन्, विदेश गइरहेछन् भनिरहेछौँ भने अर्कोतिर हामीले जुन इन्डस्ट्री सञ्चालन गरेका छौँ ती ठाउँहरूमा दक्ष जनशक्ति नभएको कारणले आज बजारमा जति डिमान्ड छ त्यो अनुसारको सामानहरू हामी पूर्ति पनि गर्न सकिरहेका छैनौँ। त तथापि एउटा दुईटा उद्योगको कुरा यो भयो, तर आम रूपमा इन्डस्ट्रीको कुरा गर्न छ भने आज उपभोग गर्ने मान्छेहरू सारा विदेशतिर लागिसकेको हुनाले, युवा शक्ति विदेशतिर गइरहेको हुनाले बजारमा डिमान्ड पनि कम भएको कारणले उद्योगहरू यस्तो धराशायी भएका छन् भने अर्कोतिर निर्माण सामग्री सम्बद्ध उद्योगहरू जुन ठुला ठुला परियोजनाहरू आज बनिरहेका छैनन्, बनेका परियोजनाहरू पनि जुन निर्माण व्यवसायीहरूले पेमेन्ट नपाउँदा, गभर्मेन्टसँग बजेट नहुँदा त्यो इन्डस्ट्रीहरू पनि आज धराशायी हुन पुगेका छन्, जसले गर्दा भइरहेका गरिरहेका राष्ट्रिय गौरवका योजनाहरू पनि बिचमै रोकिएका छन्, ढिलो भइरहेछ र पेमेन्ट पाएको छैन।
हजुर।
त्यस कारणले गर्दाखेरि यो निर्माण सामग्री सम्बद्ध उद्योगहरूलाई पनि अहिले ठुलो समस्या छ। यसै हरेक सेक्टरमा अहिले समस्या छ। इभन मैले अनुभव गरेको औषधि उद्योगहरूमा पनि त्यो समस्या छ।
हजुर हजुर।
इभन हस्पिटलहरूमा पनि बिरामीको चाप कम छ भन्ने सुनिएको छ। एउटा कुरा त बिरामीको चाप कम हुनु राम्रो कुरा हो।
राम्रो।
मलाई लाग्छ यो कोभिड पछि केही न केही मान्छेहरूमा एउटा अवेरनेस आएको कारणले गर्दाखेरि पनि खानपान मान्छेको दैनिक जीवनमा सुधार आएको कारणले गर्दा त्यस्तो भएको पनि होला।
हो।
तर त्यसको अलावा नेपालको जनसङ्ख्या घट्दो छ। गाउँ गाउँमा जाने हो भने अहिले गाउँहरू रित्तिरहेका छन्।
हजुर हजुर।
बजारको स्थिति पनि त्यस्तै छ। यो नेपालको वास्तविक परिवेश हेर्नको लागि हामी एयरपोर्ट गएर कमसेकम 12-14 घन्टा बस्यौँ भने वास्तविकता त्यहाँबाट थाहा पाइन्छ, स्थिति यस्तो छ। त्यो कारणले गर्दा त्यसको प्रभाव हरेक क्षेत्रमा परेको छ। त्यही कारणले गर्दा जब बजारमा उत्पादन गरेका सामग्रीहरू बिक्दैनन्, डिमान्ड हुँदैन, गएका सामग्रीहरूको पेमेन्ट आउँदैन भने आज एक त ब्याङ्कको ब्याज बढिरहेछ। त्यस कारणले गर्दाखेरि सबै क्षेत्रका उद्योगी व्यवसायीहरू आज ठुलो समस्यामा छन्। त्यो पक्कै पनि हो, जुन यहाँले सुन्नु भएको छ त्यो सही कुरा हो।
देशको अबको मार्ग के हुन सक्ला सर?
अबको मार्ग पहिलो कुरा त रोजगारी सिर्जना गर्नु पर्यो। तर रोजगारी सिर्जना गर्नको लागि सबैभन्दा ठुलो कुरा हाम्रो देशमा कुन कुन सेक्टरमा कस्तो खालको जनशक्ति आवश्यकता छ, त्यो कुरा पहिलो कुरा सरकारले रिसर्च गर्नु पर्यो। त्यो रिसर्च गरेर जहाँ जहाँ जुन क्षेत्रमा, जस्तो मैले फुटवेयर भने, आज फुटवेयर सेक्टरको लागि हामीलाई दक्ष कामदारको जरुरी छ, तर त्यो दक्ष कामदार उत्पादन गर्ने, दक्ष कामदार तयार गर्ने कुनै पनि अहिलेसम्म हामीसँग त्यस्तो खालको इन्स्टिट्युट छैन।
छैन, ओके।
त्यो इन्स्टिट्युटहरू तयार गर्नु पर्यो। त्यस्तै अरू सेक्टरमा पनि मैले भने नि, पाइप इन्डस्ट्रीको लागि छुट्टै खालको चाहिन्छ, त्यहाँ पनि मेसिन चलाउने मान्छेहरू छैनन्, काम गर्ने मान्छेहरू छैनन्। सिमेन्ट इन्डस्ट्रीमा त्यही हाल छ। अरू धेरै अब औषधि उत्पादन गर्ने इन्डस्ट्रीहरूमा त्यही हाल छ। अरू अझ इभन तपाईँको होटेल, आज होटेलहरू रेस्टुरेन्टहरूमा पनि काम गर्ने मान्छेको कमी भइरहेछ, दक्ष जनशक्ति छैन। त्यस कारणले यी कुराहरू रिसर्च गरेर यी ट्रेनिङहरू सबभन्दा पहिला त अहिले म के भन्छु भने नेपाल सरकारको श्रम मन्त्रालयले सबभन्दा पहिला सुरुवात गर्नुपर्ने काम यो छ कि अब दक्ष जनशक्ति तयार पार्नको लागि इन्स्टिट्युटहरू तयार पार्नु पर्यो, करिकुलमहरू तयार पारेर त्यो त्यतातिर चाहिँ हाम्रो शिक्षालाई नै त्यतातिर मोड्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ।
नेपालमा अहिले रोजगार छैन भनेर धेरै हजारौं युवाहरू डेली विदेशी रहेको सन्दर्भमा अब यहाँहरूले भन्नुभयो कि नेपालमा चाहिँ दक्ष जनशक्ति पनि छैन भन्ने
हो, एकदमै हो। अहिले हामी इन्डस्ट्रीहरूमा कामदार नपाएर छटपटाइरहेछौँ। हामीले अब एक त बजारको डिमान्ड कम छ, त्यही डिमान्ड जति कम छ त्यही डिमान्ड पनि आज हामी पुरा गर्ने हामीसँग जनशक्ति छैन।
कसरी युवाहरू रोजगार छैन भन्दै विदेशी छन् त?
यस्तो छ, अब नेपालमा काम गर्न त कुनै न कुनै सेक्टरमा गइसकेपछि त्यो सम्बन्धी ज्ञान नलेज त हुनु पर्यो नि। हाम्रो शिक्षा नै त्यस्तो छ कि त्यो कुनै ज्ञान नलेज छैन। त्यसले गर्दाखेरि मान्छेमा एउटा भ्रम के छ भने विदेशमा गएपछि एकदमै राम्रो काम पाइन्छ, एकदमै धेरै पैसा पाइन्छ, त्यो खालको एउटा भ्रम छ। तर विदेशमा जाँदाखेरि पनि नेपालीहरूको हालत त्यस्तै छ। धेरै ठाउँ मैले देखेको छु। म धेरै नेपालीहरूले जुन कामदारहरू गइरहेछन् ती देशहरू, चाहे अमेरिका भन्नुहोस्, चाहे अस्ट्रेलिया भन्नुहोस्, चाहे युरोप भन्नुहोस्, चाहे यो खाडी मुलुकहरू भन्नुहोस्, सबै ठाउँमा म गएर हेरेको छु। त्यहाँ पनि त्यति सुखसित जिन्दगी बिताएका छैनन् नेपालीहरूले। धेरै गाह्रो छ त्यहाँ पनि, किनभने उनीहरूसँग शिक्षा दक्षता छैन नि। जो दक्ष छ त्यो दक्ष भएको व्यक्तिले त त्यहाँ पनि राम्रो काम पाउँछ।
हजुर हजुर। भनेपछि देशमा रोजगारी छैन भन्दै विदेशका युवा चाहिँ अब उनीहरूलाई नेपालमै त्यो किसिमको एकाडेमिक सिलेबसहरू दिने हो, करिकुलम दिने हो भने चाहिँ नेपालमै हामीले रिटेन गर्न सक्छौँ, होइन? अहिलेको सन्दर्भमा हजुरको कुरा सुनिरहँदा चाहिँ नेपालको करिकुलम नै दोषी हो त?
एक किसिमले त्यसलाई पनि दोषी मान्न सकिन्छ, किनभने अब चेन्जेस ल्याउनु पर्छ कि अब नयाँ नयाँ टेक्नोलोजी भयो, जबसम्म कुनै पनि चिजलाई अपडेट गरेर गइँदैन, नयाँ टेक्नोलोजी अनुसार अगाडि बढाइँदैन भने पक्कै पनि त्यो देशले प्रगति गर्न सक्दैन, देशका जनशक्तिहरू उपयोग हुन सक्दैनन्। त्यस कारणले त्यो अनुसार जति नयाँ टेक्नोलोजीको आविष्कार भएको छ, जति नयाँ चिज बजारमा डिमान्ड भएको छ, त्यो डिमान्ड अनुसारका इन्डस्ट्रीहरू बन्नुपर्छ र त्यो इन्डस्ट्री सञ्चालन गर्ने खालको एउटा जनशक्ति पनि तयार गर्नुपर्छ।
हजुर हजुर। रेडियो टक सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। आजको रेडियो टकमा हाम्रो स्टुडियोमा हुनुहुन्छ रोयल फुटवेयर इन्डस्ट्रिजका एक्जिक्युटिभ चेयरम्यान भीमलाल पौडेल सर। उहाँ आफै पनि लायन्स क्लब अफ इन्टरनेसनलका 325 एमका डिस्ट्रिक्ट गभर्नर पनि हुनुहुन्छ। उहाँसँग म फेरि पनि कुराकानी गर्छु। अहिलेको लागि छोटो brake.
Radio Talk.
Welcome back. Radio कान्तिपुरमा सुन्दै हुनुहुन्छ रेडियो टक। रेडियो टकमा म किरण सुवाल छु। रेडियो कान्तिपुरमा हरेक बिहिबार बेलुकी 8 देखि 9 बजेसम्म एक घण्टाको लागि यो कार्यक्रम रेडियो टक तपाईँले सुन्दै आउनु भएको छ। विभिन्न व्यक्तित्वसँग विभिन्न विषयमा चर्चा गर्ने सिलसिलामा आज हाम्रो स्टुडियोमा एकजना अतिथि हुनुहुन्छ। एकजना उहाँ प्रख्यात व्यवसायी पनि हुनुहुन्छ र विभिन्न क्षेत्रमा उहाँको व्यवसाय पनि रहेको छ। हाम्रो साथमा भीमलाल पौडेल सर हुनुहुन्छ। सँगसँगै उहाँ एकजना समाजसेवी पनि हुनुहुन्छ। लायन्स क्लब अफ इन्टरनेसनल 325 एमका डिस्ट्रिक्ट गभर्नर पनि हुनुहुन्छ भने रोयल फुटवेयर इन्डस्ट्रिजका एक्जिक्युटिभ चेयरम्यान पनि हुनुहुन्छ। भीमलाल sir, welcome back.
Thank you.
विभिन्न निजी व्यवसायीहरूसँग मैले रेडियो टकमा कुराकानी गर्ने सिलसिलामा सरकारले निजी क्षेत्रको समस्या, निजी क्षेत्रको चुनौती र भोगिरहेका विभिन्न कुराहरूलाई सम्बोधन गरेन भन्ने खालको यताकता कुराहरू सुन्न पनि पाउँछौँ। हजुरलाई के लाग्छ यो विषयमा?
होइन, अब यो म टोटल्ली सरकारले सबै कुरा गरिदिन्छ भन्ने कुरो होइन, तर सरकारको काम भनेको इन्भाइरोमेन्ट क्रिएट गर्ने हो, होइन? सरकारले अर्थ मन्त्रालय अन्तर्गत राजस्व लिने हो, त्यो आफ्नो ठाउँमा छ। तर उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय छ जसले व्यवसायीहरूलाई एउटा इन्भाइरोमेन्ट क्रिएट गरिदिने हो। त्यस कारणले मैले अघि भने नि, जस्तो अहिले देशमा एउटा दक्ष जनशक्तिको आवश्यकता छ, त्यसको लागि उद्योग मन्त्रालयले पहल गरेर त्यस्ता इन्स्टिच्युटको व्यवस्थापन गरिदिनुपर्छ। तिनीहरूलाई कमसेकम लिएर आएर 6 महिना 1 वर्ष अब हाम्रा युवाहरूलाई लिएर आएर ट्रेनिङ दिनु पर्यो। त्यो ट्रेनिङ दिने इन्स्टिच्युटहरू खडा गर्नु पर्यो र त्यस्तो खालको तालिमको लागि जनशक्तिहरू उपलब्ध गराउनु पर्यो। तिनीहरूलाई ट्रेनिङको अवधिभर चाहिने जुन पारिश्रमिक हो त्यो सरकारले व्यवस्था गरिदिनु पर्यो। यस्ता खालका कामहरूमा, नीति निर्माणका कामहरूमा सरकारले पक्कै पनि फेसिलिटेट गरिदिनुपर्छ। अब म एउटा निजी क्षेत्रको सबैभन्दा पुरानो नेपाल चेम्बर अफ कमर्सको उद्योग वाणिज्य तथा आपूर्ति समितिकै सभापति भएको हैसियतले पनि म यो टोटल्ली सरकारलाई दोष लाउने कुरा भन्दा पनि हामीले पनि समाधानका उपायहरू सरकारलाई दिनुपर्छ र हामी सहकार्य गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुरले तालिमहरूकै बारेमा कुराकानी गरिरहनु हुँदा जति पनि युवाहरू छन् उनीहरूलाई विदेश नपठाइकन यहीँबाट तालिम दिने हो भने पनि नेपालमा अहिले जनशक्तिको अभावलाई परिपूर्ति गर्न सकिन्छ भन्ने तपाईँले भन्नुभयो, होइन? त्यो सँगसँगै
त्यो मात्रै होइन, तालिम दियो भने विदेश जाँदाखेरि पनि आज एउटा युवा खाडी मुलुकमा गएर सामान्य एउटा मजदुर हुँदाखेरि जुन 20-30 हजार रुपियाँ पैसा कमाइरहेछ भने राम्रो जनशक्ति बनाएर दक्ष जनशक्ति बनाएर पठायो भने त त्यसैले 2-2.5 लाख रुपियाँ महिनामा कमाउँछ नि त विदेशै जाँदाखेरि पनि।
कुनै सिप नसिकिकन विदेश जानु र सिप सिकेर विदेश जानुमा धेरै फरक छ।
हो, एकदम धेरै फरक छ। त्यस कारणले अहिले सरकारको सबैभन्दा चुनौतीको विषय भनेको त्यो हो र त्यतातिर पहिलो सरकारले ध्यान दिनुपर्छ। हजुर।
अहिले यो तत्काल समस्याको बारेमा कुराकानी गरिरहँदा हजुरले अब रोयल सुज रन गर्नुभएको पनि it has been so many years, धेरै वर्ष भयो, होइन? सो अहिलेको यो सुज इन्डस्ट्रीमा चाहिँ खासमा देखिरहेको समस्या चाहिँ के रहेको छ जनशक्ति अभाव भन्दा बाहेक?
होइन, एउटा कुरा त के छ भने अब स्वभावैले हिजोको दिनसम्म हामी इम्पोर्टमा निर्भर गर्थ्यौँ। आज हामी धेरै हदसम्म इम्पोर्ट त धेरै घटेको छ, एक्सपोर्ट केही मात्रामा भएको छ, तर एक्सपोर्ट गर्नको लागि पनि त्यही हो।
एक्सपोर्ट।
अब हामीसँग जनशक्ति राम्रो नहुनु, त्यसपछि गएर त्यो भइसकेपछि के हुन्छ भने दक्ष जनशक्ति छ भने एउटा इन्डस्ट्रीबाट एउटा मजदुरको दिनभरिको कामले 3 जोर जुत्ता निकाल्न सकिएला, तर दक्ष जनशक्ति छैन भने एक जोर जुत्ता बनाउनलाई एउटा मजदुरको इफोर्ट 2 दिन लाग्न सक्छ। त्यस कारणले गर्दा कस्ट वाइज पनि हामी कम्पिटिसन गर्न हामीसँग दुईटा विशाल मुलुक छन्, एकातिर चाइना एकातिर इन्डिया, यिनीहरूसित कम्पिटिसन गर्नुपर्छ। यिनीहरूसँग प्रशस्त जनशक्ति छ, दक्ष जनशक्ति छ। त्यस कारणले गर्दाखेरि एक्सपोर्टको लागि पनि हामी एउटा प्राइस वाइज प्रतिस्पर्धा गर्न अलिक गाह्रो भइरहेछ, तर केही न केही सुरुवात चाहिँ भएको छ।
हो, मार्केटमा त्यही देखिरहेको छ।
तर त्यो कुरो भन्दा पनि अहिले हामी जुन भास्ट रूपमा चाहिँ बाहिरबाट इम्पोर्ट गरेर, म आफै 2052 सालदेखि चाइनाबाट अथवा थाइल्यान्डबाट, इन्डियाबाट एउटा इम्पोर्ट गर्ने व्यवसायी हो। तर म 2067 सालदेखि टोटल्ली यो इन्डस्ट्रीमा लागेपछि अहिले म खालि कच्चा पदार्थ मात्रै इम्पोर्ट गर्छु, तयारी वस्तु एउटा पनि इम्पोर्ट गर्दिनँ। त्यस कारणले यस्तो धेरै साथीहरू छन्। त्यस कारणले नेपालमा अब इन्डस्ट्री पनि धेरै भइसके। अब फेरि हाम्रोमा के छ भने अहिले बेरोजगारी समस्या छ। अब एउटाले इन्डस्ट्री खोल्यो भने अरू सबै त्यही क्षेत्रमा लाग्ने। त्यसले गर्दाखेरि अहिले के भयो भने हाम्रो मार्केटको मागभन्दा, मार्केटको डिमान्डभन्दा सप्लाई बढी भयो, इन्डस्ट्री बढी भयो। त्यसले गर्दाखेरि त्यो एउटा समस्या छ।
ओके, अर्को एउटा कुरा भनेको मार्केटमै अब जुत्ताकै बारेमा कुराकानी गरिरहँदा नेपाली प्रडक्ट किन्नु पर्यो भने चाहिँ महँगो, तर चाइनाबाट इन्डियाबाट इम्पोर्ट गरेको प्रडक्ट किन्नु पर्यो भने चाहिँ सस्तो कि होइन? यो कारणले गर्दा नेपाली प्रडक्टहरूलाई त मार परेन र?
त्यो यस्तो छ, जुन क्वालिटी तपाईँले हिसाब गर्नुहुन्छ भने त्यो क्वालिटी वाइज हिसाबले चाहिँ नेपाली प्रडक्ट सस्तो छ। म चाइनिज प्रडक्ट सस्तो छ भन्दिनँ, किन चाइनिज प्रडक्ट्स जुन खालको चाहिँ एकदम लो क्वालिटीको नन ब्रान्ड सामानहरू तपाईँले किन्नुभयो भने त्यो के छ भने ल्याउने व्यवसायलाई पनि धेरै नाफा हुन्छ, बेच्नेलाई पनि धेरै नाफा हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो खालको गर्छन्। तर हाम्रो नेपाली जुन प्रडक्ट छ त्यो ग्यारेन्टी वारेन्टीका साथ छ। त्यस कारणले गर्दाखेरि म यो अहिले त तपाईँ बाहिरको इम्पोर्टेड भन्दा नेपाली महँगो छ भन्ने कुरामा म स्वीकार्दिनँ, त्यो छँदा पनि छैन आज।
यो प्रति जनतालाई चाहिँ कसरी अवेर गर्नुहुन्छ तपाईँहरूले?
होइन, अवेर धेरै हदसम्म भइसक्नु भएको छ। हेर्नुहोस्, आज हेर्नुहुन्छ भने राम्रो नेपाली प्रडक्ट पाएसम्म अथवा नेपालमा कुनै पनि सुजको व्यापार गर्ने एउटा रिटेल व्यवसायले कुनै न कुनै एउटा नेपाली ब्रान्ड छैन भने उसले व्यवसाय नै गर्न सक्दैन। त्यसले गर्दा डिमान्ड त छ।
हाम्रो नेपाली ब्रान्डले चाहिँ इन्टरनेसनली कम्पिट गर्नको लागि त्यो खालको क्यापासिटी अहिले बिल्डअप भइसकेको छ कि छैन सर?
होइन, यस्तो छ, प्राइस बाई मैले अघि नै भने अलिकति कम्पिट गर्न गाह्रो छ, किनभने हामीसँग सबै र मेटेरियलहरू छैन, हामी र मेटेरियल बाहिरबाट ल्याउनुपर्छ। इभन जनशक्तिकै हिसाबले पनि हामीलाई अलिकति गाह्रो छ। तर कस्टम हेर्ने हो, कस्टम तिरेर ल्याएको बाहिरको वस्तुभन्दा हाम्रो वस्तु चाहिँ आजको दिनमा कम्पिटिट गर्न सकिन्छ। नेपाली बजारको हिसाबले हेर्नुहुन्छ भने हामी मजाले कम्पिट गर्न सकिन्छ। तर एउटा कुरा छ, त्यसको चुनौती भनेको कुरो के छ भने अहिले इन्डियासँगको खुला बोर्डरको कारणले गर्दा पहिला केही वर्ष अगाडिसम्म चाइनाबाट न्यून बीजक भएर आउने, त्यसले गर्दा प्रतिस्पर्धा थियो। अहिले चाहिँ इन्डियासँगको खुला बोर्डरले गर्दा पुरै देशभरि चाहिँ इन्डियन जुत्ताहरू, इन्डियन सामग्रीहरू बिना भन्सार आएर चाहिँ हामीलाई समस्या पारिरहेछन्। त्यो सबैभन्दा ठुलो चुनौती छ वास्तवमा। कस्टमै अब हामीले र मेटेरियल ल्याउँदा हाम्रो र मेटेरियलको पनि कस्टम निकै हाई छ। अब त हामी इन्डस्ट्रीवालाहरूले त्यसो गर्न सक्दैनौँ, बिना कस्टम हामी त्यो 2 नम्बरबाट सामान ल्याउँदैनौँ। तर धेरै चाहिँ अवैध मार्गबाट सामान आएर अहिले तराईका मार्केटहरूमा हेर्नुहुन्छ भने त टोटल इन्डियन जुत्ताहरू छ्यापछ्याप्ती छन्। इभन हाम्रा नेपाली ब्रान्डका जुत्ताहरू पनि इन्डियाबाट बनाएर ल्याइरहेछन्, त्यो खालको स्थिति छ। तर त्यो गुणस्तरमा फेरि एकदमै गुणस्तरहीन सामानहरू छन्।
भनेपछि यहाँनिर व्यवसायहरूको लागि त ओपन बोर्डर पनि एउटा एक किसिमको चुनौतीको रूपमा नै साबित भयो।
एकदमै ठुलो चुनौती छ। अघि तपाईँले भन्दै हुन्थ्यो सरकारले के गर्नु पर्यो। सरकारले गर्नुपर्ने पहिलो काम यो छ कि यो अवैध रूपमा बिना कस्टम टोटल्ली रोक्न सकिँदैन। त्यो हिसाबले गर्दाखेरि अब बाहिर बनेको सामानै ल्याउनु पाउँदैन, ब्यान लगाऊ यस्तो हामी भन्दैनौँ, तर डब्लुटिओमा गइसकेको कारणले गर्दा त्यो भइसकेको छ। तर के छ भने हामी जुन बिना कस्टम आउने छ त्यसलाई टोटल्ली रोकिदियो भने त्यो एक किसिमले अहिले हामी इन्डस्ट्रीवालाहरूको लागि यो इभन सुजको मात्रै होइन, पाइप इन्डस्ट्रीमा त्यस्तै छ, अरू गार्मेन्ट सेक्टरमा त्यस्तै छ, इभन मेडिसिनमा त्यस्तै छ, हरेक चिजहरूमा त्यस्तो छ। त्यो चाहिँ रोक्नु सबभन्दा ठुलो चाहिँ अहिले सरकारले यदि व्यवसायलाई सहयोग गर्ने भने त्यो पनि एउटा ठुलो सहयोग हुन्छ।
सरकारलाई त यो विषयमा तपाईँहरूले बेला बेलामा कुरा पनि गरिरहनु भएको होला, यस्तो खालको समस्या छ, यसलाई तपाईँहरूले सम्बोधन गरिदिनु पर्यो भन्ने हिसाबले होइन, उहाँहरूको रेस्पोन्स कस्तो आउँछ?
होइन, एकदमै यो त हामीले अर्थमन्त्रीज्यूलाई राखेर इभन प्रधानमन्त्रीज्यूसँग हामी यो कुरा राखेर हामी फुटवेयर एसोसिएसनको एउटा सिङ्गो टिम र प्रधानमन्त्रीज्यू, त्यसपछि गएर हाम्रो अर्थमन्त्रीज्यू अनि अर्थ सचिवज्यूहरू, त्यसपछि गएर सुरक्षा निकायका प्रमुखज्यूहरूलाई राखेर पनि हामी कुरा गरेका छौँ। प्रधानमन्त्रीज्यूले हाम्रै सामुन्ने चाहिँ त्यस्तो खालको निर्देशन पनि दिनुभएको छ। तर अब के छ हाम्रो देशको मेकानिजम एउटा त्यो जुन हिसाबले काम हुनुपर्ने त्यो हिसाबले भइरहेको छैन। आजको दिनमा पनि अवैध रूपमा तपाईँले प्रशस्त इभन काठमाडौँमा छापा मार्नुहुन्छ भने पनि अहिले पनि अवैध रूपमा बिना भन्सारको सामानहरू प्रशस्त आइरहेछ,
जसले गर्दा व्यवसायहरू मारमा परिरहनु भएको छ।
एकदमै एकदमै त्यो कस्टम तिरेर ल्याएको सामानसित हामी मजाले कम्पिटिसन गर्न सक्छौँ, तर बिना कस्टम जुन आइरहेछ त्यससित धेरै गाह्रो छ, इलिगल इम्पोर्टको कारणले।
इलिगली इम्पोर्ट भएको कुरा, ओके, वेल, रेडियो टक सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा नेपालमा व्यावसायिक वातावरणको बारेमा चर्चा गर्ने सिलसिलामा आजको हाम्रो स्टुडियोमा रोयल फुटवेयर इन्डस्ट्रिजका एक्जिक्युटिभ चेयरम्यान हुनुहुन्छ, सँगसँगै उहाँ एकजना समाजसेवी पनि हुनुहुन्छ, लायन्स क्लब अफ इन्टरनेसनल 325 एमका डिस्ट्रिक्ट गभर्नर भीमलाल पौडेल सर। अहिलेको लागि फेरि पनि छोटो ब्रेकको पालो।
Radio Talk.
स्वागत छ फेरि पनि रेडियो कान्तिपुरमा सुन्दै हुनुहुन्छ रेडियो टक। रेडियो टकमा म किरण सुवाल छु। आजको रेडियो टकमा हाम्रो स्टुडियोमा Lions Club of International 325 M डिस्ट्रिक्टका district governor हुनुहुन्छ, सँगसँगै उहाँ रोयल फुटवेयर इन्डस्ट्रिजका एक्जिक्युटिभ चेयरम्यान, सँगसँगै फुटवेयर म्यानुफ्याक्चरर एसोसिएसन अफ नेपालका एडभाइजर हुनुहुन्छ Bhimlal Paudel sir. Paudel sir, welcome back.
Thank you.
यति धेरै व्यवसायमा तपाईँ बिजी हुनुहुन्छ, पटक पटक सरकारलाई, सम्बन्धित निकायलाई भेट्न गएर पनि आफ्नो समस्या चुनौतीहरू सुनाउनु पनि हुन्छ, प्लस नेपालकै विभिन्न सङ्घ संस्थामा आबद्ध पनि हुनुहुन्छ, सामाजिक कार्य पनि गर्नुहुन्छ।
हो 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 हो
अघि नै सुरुमै मैले समय व्यवस्थापन गर्न त धेरै चुनौती होला सर भनेर भनिरहेको सन्दर्भमा मिलाइरहेको छु पनि भन्नुभयो, होइन?
हजुर हजुर हजुर
अब भर्खरै पनि यहाँनिर हामीले रेकर्डिङ गर्ने अथवा यो कार्यक्रममा बोल्ने सिलसिलामा अफ the record तपाईँको फोन पनि आयो, आग लागि भयो सर, सहयोग गर्नु पर्यो भन्ने हिसाबले।
हजुर हो हो हो।
ओहो, लायन्स क्लबमा यति धेरै एक्टिभली लागिरहनु भएको छ, यसको बारेमा केही जानकारी दिनुहोस् न।
होइन, यो लायन्स क्लब इन्टरनेसनल भनेको एउटा विशुद्ध सामाजिक संस्था हो र हामी गर्वसाथ भन्छौँ यो संसारको सबैभन्दा ठुलो मेम्बर भएको र गैर सरकारी संस्था। आज संयुक्त राष्ट्रसङ्घ भन्दा पनि धेरै देशमा हाम्रो सङ्गठन छ। अहिले 210 भन्दा बढी राष्ट्रमा हाम्रो यो सङ्गठन छ र हामी करिब 14 लाख मेम्बरहरू अहिले यो अर्गनाइजेसनभित्र छौँ।
हजुर हजुर।
नेपालकै सन्दर्भमा भन्नुपर्दा पनि हामी 45,000को सेरोफेरोमा यो लायन्स क्लबमा आबद्ध छौँ र नेपालमा करिब 1950 भन्दा बढी क्लबहरू छन् र ती मार्फतबाट अहिले नेपालमा 15वटा डिस्ट्रिक्ट छन्। त्यही 15वटा डिस्ट्रिक्टमध्ये एउटा डिस्ट्रिक्टको चाहिँ म डिस्ट्रिक्ट गभर्नर छु र मैले नेतृत्व गरेको डिस्ट्रिक्टको एरिया भनेको काठमाडौँदेखि धादिङ, तनहुँ, कास्की, स्याङ्जा, बागलुङ, गुल्मी, अर्घाखाँची लगायत 11वटा जिल्लाहरू यस अन्तर्गत पर्छन्।
हजुर।
र त्यही अन्तर्गत अहिले यहाँले फोनको कुरा गर्नुभयो, गुल्मी र अर्घाखाँचीमा धेरै आगो लागिले धेरै नष्ट भइरहेछ।
हो हो,
त्यहाँ 3-4 दिन अगाडिदेखि, करिब एक हप्ता अगाडिदेखि भएको छ र डढेलोले केही जङ्गलबाट निस्केको डढेलोले केही हामी राहत सामग्री पनि पठाइरहेछौँ।
डढेलो होइन?
अहिले पनि यता भयो उता भयो, लौ यहाँ सहयोग गर्नु पर्यो उहाँ सहयोग गर्नु पर्यो भनेर अहिले तपाईँसँग यहाँ इन्टरभ्यू दिँदै पनि म 3 ठाउँबाट भर्खर फोन रिसिभ गरिरहेको छु।
हो, फोन रिसिभ गर्नुभयो।
त्यसले गर्दाखेरि यो एकदमै भयावह स्थिति छ। अब यो लायन्स क्लब यस्तै बेला काम लाग्ने हो, चाहे नेपालमा भूकम्प जाँदा होस्, चाहे आगो लागि हुँदा होस् या बाढी पहिरोले नष्ट गर्दा होस्, सबभन्दा पहिला लायन्स क्लब त्यहाँ चाहिँ पहेँलो ज्याकेट लगाएर सेवामा तयार हुन्छ। र त्यस कारणले यो एउटा विशुद्ध पवित्र मानवीय सेवा गर्ने संस्था हो। त्यस कारणले मलाई यसमा लागिरहन मन लाग्छ र म एउटा मेरो आफ्नो स्वभाव पनि के हो भने सेवा गरेर सन्तुष्टि लिने। त्यस कारणले यो सेवा गरेर सन्तुष्टि लिने हिसाबले नै म यो सामाजिक संस्थामा लागेको छु। हुन त वास्तवमा म विभिन्न सामाजिक सङ्घ संस्थामा म एक क्लासमा पढ्दाखेरि क्लास मनिटर भन्ने हुन्थ्यो, त्यो क्लास मनिटर एक क्लासमा पढ्दाखेरि थिएँ।
हजुर हो।
त्यो दिनदेखि आजसम्म कुनै न कुनै सामाजिक संस्थाको मैले नेतृत्व गरेर आइरहेको छु। मैले अहिलेसम्म दसौँ बिसौँ सामाजिक संस्थामा लागेँ, तर यो लायन्स क्लब भनेको एउटा अन्तर्राष्ट्रिय संस्था, यसको नेतृत्व गर्दा अर्कै खालको एउटा अनुभूत भइरहेछ, एउटा प्राउडनेस भइरहेछ।
प्राउडनेस।
त्यही नै हो। हजुर,
क्लास मोनिटरको बारेमा इन्ट्रेस्टिङ कुरा तपाईँले निकाल्नुभयो होइन?
हो हो
मोनिटर भन्ने बित्तिकै एकदमै स्ट्रिक्ट, सबैलाई कन्ट्रोल गर्ने, डिसिप्लिनमा हाल्ने भनेर बुझिन्छ होइन?
हो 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 हो।
त्यो क्लास मोनिटर र सोसियल वर्कलाई चाहिँ कसरी लिङ्क गर्नुभयो तपाईँले?
होइन, सुरुमा क्लास मनिटर थिएँ। मैले यहाँलाई एउटा घटना सुनाउँ ल।
प्लिज प्लिज।
म त्यस पछाडि जब म 8 क्लास, मेरो आफ्नो गाउँमा 7 क्लासमा मात्रै पढाइ थियो, म 1 देखि 7सम्म पढ्दा सधैँ क्लास मनिटर हुन्थेँ र म पढाइको हिसाबले पनि म टप 3 भित्र पढ्थेँ सधैँ।
हजुर। ओके, वाउ।
जब 8 क्लासमा पुगेँ त्यसपछि म त्यति बेला यो स्याङ्जाको बिर्गा जनता माध्यमिक विद्यालय भन्ने थियो, त्यहाँ जुनियर रेड क्रस सर्कल हुन्थ्यो। अहिले पनि सायद विद्यालयहरूमा छ होला।
हजुर, छ छ छ।
जुनियर रेड क्रस सर्कलको म सुरुमै जाने बित्तिकै क्लास प्रतिनिधिको रूपमा त्यसमा प्रवेश गरेँ। त्यो एउटा रेड क्रस सामाजिक संस्था। त्यस पछाडि म लगातार त्यसको उपसभापति भएँ र सभापति पनि भएर मैले काम गरेँ र मलाई अहिले पनि गर्व छ। त्यति बेलैदेखि एउटा धेरै सामाजिक कामहरू गरियो। त्यति मात्रै होइन, म त्यति बेला सभापति हुँदाखेरि त्यो विद्यालयमा म 16 वर्षको उमेरमा सभापति थिएँ र त्यो विद्यालयमा त्यति बेला स्याङ्जा जिल्लामा भएका टोटल, अहिले त माध्यमिक विद्यालय 100 भन्दा बढी होलान्, 16वटा विद्यालय थिए।
भइसक्यो।
ती 16वटा विद्यालय बिचमा लोकगीत प्रतियोगिताको सुरुवात मैले गरेको थिएँ। अहिलेसम्म त्यो बरकरार छ आजसम्म। आज त्यति बेला 16 विद्यालयले भाग लिएका थिए भने अहिले 50-60 विद्यालयले भाग लिएका छन् होला। यसरी हाम्रो चाहिँ सामाजिक यात्रा हरेक दिन कहीँ न कहीँ सामाजिक संस्था, मैले यो लायन्स क्लबको मात्रै भने, हाम्रो म गुल्मीको मान्छे, काठमाडौँमा गुल्मेली समाज छ, त्यसको पनि उपाध्यक्ष छु।
ओके।
यस्ता धेरै सामाजिक संस्थामा यस्ता गुठीहरू छन्, विभिन्न गुठीहरू छन्, सबै ठाउँमा हामी सामाजिक सेवामा लागेका छौँ। यो मेरो के छ भने मेरो बुवा, हजुरबुवा पनि त्यस्तै सामाजिक मान्छे हुनुहुन्थ्यो। हाम्रो पारिवारिक हिसाबले नै हामीलाई एउटा प्रेरणा मिलेको थियो। त्यस कारणले जुन व्यवसाय गरिन्छ, आफ्नो आय आर्जन गरिन्छ, त्यसको केही हिस्सा यही समाज सेवामा लाएर आत्मसन्तुष्टि लिन्छ।
हो,
त्यसैको लागि नै म रेगुलर रूपमा लगाइरहेको छु।
हुनुहुन्छ हुनुहुन्छ।
यो धेरै यी सबै कुराहरूलाई समेटेर धेरै ठुलो सेक्टरमा सेवा गर्न पाउने संस्था भनेको लायन्स क्लब छ। त्यस कारणले गर्दाखेरि पनि यो लायन्स क्लबमा म बढी इन्भल्भ भएँ। त्यही हिसाबले आज डिस्ट्रिक्टको एउटा नेतृत्वमा पनि पुगेँ।
एकदमै हो। तपाईँ 325 एमको डिस्ट्रिक्ट गभर्नरको रूपमा हुनुहुन्छ, भन्नाले प्रमुखको रूपमा हुनुहुन्छ।
हजुर हजुर हजुर
यो अर्थमा एउटा कुरा हामीलाई सोध्न मन लागेको, श्रोतालाई पनि कति धेरै जिज्ञासा होला यो विषयमा, लायन्स क्लबले फन्डिङ चाहिँ कसरी म्यानेज गर्छ भन्ने कुरा।
हजुर, हो, यही कुरा हो। लायन्स क्लबले फन्डिङ भनेको बिल्कुल आफूले आय आर्जन गरेको। हामी सुरुमै जसलाई तपाईँ लायन्स क्लबभित्र भित्रिनुहुन्छ भने हामी के भन्छौँ भने कम्तीमा वर्षमा 10-15 हजार रुपियाँ कन्ट्रिब्युट गर्न नसक्ने मान्छे लायन्समा नआउनुहोस् भन्छु। म आफै पनि भन्छु।
ओके।
कतिपय साथीहरूले के भन्छन्, यो विदेश जान पाइन्छ के पाइन्छ भनेर भन्छ। म खुल्ला रूपले सार्वजनिक रूपले भन्छु, कम्तीमा तपाईँसँग 10-15 हजार रुपियाँ वर्षको खर्च गर्न सक्नुहुन्न भने, कन्ट्रिब्युसन गर्न सक्नुहुन्छ भने लायन्समा आउँदैन। भनाइको अर्थ के भने हामीले आफूले आय आर्जन गरेको केही हिस्सा काटेर त्यो त्यहाँ फन्डिङ गर्छौँ र त्यही फन्डिङबाट हाम्रो संस्था चल्या हुन्छ। यो कोही पनि कहीँबाट आउने होइन। हो ठिक छ, अब अहिले यस्तो आगो लागि भइरहेछ, म अब इन्टरनेसनलमा ग्रान्टको लागि तयार हुँदैछु, तर त्यो इन्टरनेसनलको ग्रान्ट पनि हामी जस्तै संसारभरिका लायन्सहरूले त्यहाँ एउटा फन्ड छ, त्यो फन्डमा हामीले नै डोनेसन गरेर बनाएको एउटा फन्ड छ, त्यही फन्डबाट चाहिँ ल्याउने हो।
ओके।
हो केही अब हामी लायन्समा काम गरिरहँदाखेरि हामीसित असङ्गठित भएका साथीहरूले पनि हामीले जस्तो अब यो आगो लागि भयो, हामी आह्वान गर्छौँ, आह्वान गर्दाखेरि अरू बाहिरका साथीहरूले पनि यसलाई प्रभावित भएर सहयोग गर्नुहुन्छ, गैर लायन्सको पनि हामी सहयोग लिन्छौँ।
हो हो।
तर मुख्य गरिकन यो हामीले सेवा गर्ने स्रोत भनेको हामी लायन्स मेम्बरहरूले आफैले जुटाएको फन्डबाट नै हामी सेवा गर्ने। हजुर
तपाईँले सेवा गर्नुभएको रकम अथवा सरसामान जिन्सीहरू सबै पीडितहरू समक्ष पुग्छ?
हजुर हजुर। हाम्रो लायन्स क्लबको एउटा गजबको कुरा छ। जस्तो मैले यहाँलाई उदाहरण दिन्छु, 2072 सालमा भूकम्प आयो। सुरुमा हामीले जताततै देशभरि जहाँ जहाँ भूकम्प छ सबै ठाउँ आह्वान गरेर हामी आफ्ना घरबाट लिएर तुरुन्तै तत्काल जे खाद्यान्न जे सामग्री चाहिन्छ त्यो हामीले दियौँ। त्यस पछाडि हामी इन्टरनेसनलमा पनि आह्वान गऱ्यौँ। इन्टरनेसनलबाट करिब यही 50 करोड जति हामीले सहयोग चाहिँ इन्टरनेसनलबाट प्राप्त गऱ्यौँ।
ओके।
त्यसपछि अब त्यति बेला के थियो भने विभिन्न सङ्घ संस्थाहरूले नेपाल सरकारको प्रधानमन्त्री राहत कोषमा जम्मा गर्ने अनि त्यहाँबाट काम गर्ने थियो।
हो हो।
सरकारले हामीलाई भन्यो त्यो कोष जति ल्याएर सरकारलाई बुझाइदिनुहोस्। हामी भन्यौँ त्यसरी बुझाउँदैन।
ओके।
हाम्रो के छ भने प्रत्यक्ष पीडितसँग जानुपर्छ। बरु हामी सरकारसँग के भन्यौँ भने हामी कुन सेक्टरमा हामीले चाहिँ निर्माण गर्ने हो त्यो तपाईँहरूले भनिदिनुहोस्, त्यही अनुसार गर्छौँ भनेर सरकारले हामीलाई 18वटा विद्यालयहरू विभिन्न जिल्लाका दियो। हामी त्यो 50 करोड खर्च गरेर 18वटा विद्यालयहरू बनायौँ। अहिले पनि जाजरकोटमा भूकम्प गयो, हामी तुरुन्त त्यहाँ गयौँ।
ओके।
तत्काल रूपमा हाम्रा लायन्सहरूले धेरै खाद्य सामग्रीदेखि लिएर तत्कालीन वस्तुहरूको तुरुन्त सेवाको पुर्याउनु भयो। अब दीर्घकालीन सेवाका हिसाबले हामीले इन्टरनेसनल पनि गुहार गऱ्यौँ, हाम्रै देशभित्र पनि हामी रकम जम्मा गऱ्यौँ र अहिले हामी करिब 2.5 लाख डलर अन्तर्राष्ट्रियबाट आउँदैछ। अहिले हामी त्यहाँका त्यो भूकम्प पीडित क्षेत्रका 15वटा विद्यालयहरू हामी बनाइँदैछौँ। यसरी हाम्रा सेवाहरू एउटा तत्कालीन हुन्छन् भने अर्को दीर्घकालीन हुन्छन्, तर हामीले दिने सेवा भनेको प्रत्यक्ष जो पीडित छ उसँग पुग्ने हो, ताकि हामी अरू एजेन्सी मार्फत अहिले पनि अब आगो लागि भएको छ, आगो लागिमा चाहिँ साथीहरूले आह्वान गरिरहनु भएको छ, त्यहाँ गएर हामी गाउँपालिकालाई रकम दिएर वडालाई रकम दिएर हामी आउँदैनौँ। हामी जे गर्छौँ, हामी आवश्यक जे छ त्यही आवश्यक सामग्री तत्कालीन रूपमा पीडितको लागि जे चाहिन्छ त्यो नै हामी आफैले डोनेसन गरेर आउँछौँ। यो खालको चाहिँ हाम्रो संस्थाको प्रिन्सिपल छ।
गजब लाग्यो सर, धेरै नै गजब लाग्यो मलाई।
हजुर। हजुर, हजुर।
किनकि हजुर यति धेरै व्यवसायमा आबद्ध हुनुहुन्छ, व्यस्त हुनुहुन्छ, समय मिलाउनु पनि कहिलेकाहीँ धौधौ पर्छ अघि नै भन्नुभयो।
हजुर।
यो सँगसँगै एक्टिभली, यति धेरै एक्टिभली तपाईँ लायन्स क्लबमा लागिरहनु भएको छ र सेवाका कर्महरू गरिरहनु भएको छ। कति धेरै फोन आयो अहिलेको कार्यक्रमको बिचमा पनि, होइन?
हजुर, हजुर।
तपाईँले उहाँहरूलाई यति मजाले रेस्पोन्स पनि गर्नु भएको छ नि, भाइ म कुरा गर्दैछु भन्ने हिसाबले।
हजुर।
एकदमै गजब लाग्यो सर। प्लस तपाईँ यति डिसिप्लिन हुनुहुन्छ स्कुल लेभलबाट भन्ने पनि कुरा हामीले थाहा पायौँ। त्यही डिसिप्लिन, त्यही अनुशासन अहिले तपाईँको व्यक्तित्वमा पनि हामीले देखिरहेका छौँ।
हजुर, हजुर। होइन, यो मान्छे यस्तो छ, मानिस भएर जन्मेर आफ्नालाई मात्रै गर्छ भने त त्यो पशु र मानिसमा केही पनि फरक भएन। हामी मानिस भएर आफ्नालाई मात्रै गर्ने होइन, समाजका लागि पनि केही गर्नु पर्यो, पीडितहरूको लागि पनि केही गर्नु पर्यो। यो सबै कुराहरू हामी एउटा आफ्नो सन्तुष्टिको लागि हो, सन्तुष्टिको लागि गर्छौँ। त्यसले सामाजिक सेवा भनेकै एउटा सन्तुष्टिको लागि गरिने सेवा हो।
हजुर, हजुर।
त्यस कारणले।
हजुर, छोटो ब्रेकमा जाउँ सर अहिले।
हस्।
सो अहिलेको लागि हामी छोटो ब्रेकमा जान्छौँ। ब्रेक पछाडि बाँकी कुराकानीको साथमा उपस्थित हुन्छौँ। रेडियो कान्तिपुर सुन्दै गर्नु।
Radio Talk.
त्यहाँ कार्य समितिमा छु। यसको मतलब अब धन्नै 14 वर्ष हुन लाग्यो र विभिन्न समितिमा म बसेर काम गरेँ। म योभन्दा अगाडि पहिलो संस्थापक लुम्बिनी प्रदेश कमिटीको अध्यक्षको रूपमा पनि एक कार्यकाल बिताएँ। र मैले सुरुवात थियो, हामी जब पहिला चेम्बर अफ कमर्स काठमाडौँ मात्रै सीमित थियो भने जब देश सङ्घीयतामा गयो, त्यसपछि हामी यसलाई देशभरि सातै प्रदेश र सबै पालिकासम्म पुर्याउने गरी हामी सङ्गठन विस्तार गरिरहेका थियौँ। र पहिलो सुरुमा म प्रदेश कमिटीको अध्यक्ष भएर मैले लुम्बिनी अञ्चलका 12वटा जिल्लामध्ये 11वटा जिल्लामा चेम्बर अफ कमर्सको स्थापना मेरै अगुवाईमा भएको थियो। र त्यस पछाडि फेरि अहिले म योभन्दा अगाडि पनि म उद्योग समितिको सभापति थिएँ र यसपालि उद्योग तथा वाणिज्य दुवै समेट्ने गरी समिति बनेको छ र त्यसको सभापतिको रूपमा छु। अब यो 15 दिनभित्र मैले आफ्नो समिति निर्माण गर्नुपर्नेछ, 15 सदस्यीय समिति निर्माण गर्नुपर्नेछ। मैले अघि नै भने नि, यो मलाई बच्चादेखि नै जुन समाजसेवामा लाग्ने जुन खालको एउटा हबी छ, त्यही अन्तर्गत चेम्बर अफ कमर्समा पनि मैले यो एक वर्ष, करिब 2 वर्ष अलिकति मेरो चेम्बरप्रति टाइम अलिक कम भएको छ, किनभने कार्यकारी प्रमुखको रूपमा लायन्स क्लब इन्टरनेसनलको डिस्ट्रिक्ट गभर्नर भएको हुनाले बढी जिम्मेवारी त्यता दिएको छु। र यो हाम्रो फेरि गजबको संस्था छ लायन्स क्लब इन्टरनेसनल, जसको अब म 2 महिना पछाडि फेरि मेरो पछाडि अर्को गभर्नरको रूपमा निर्वाचित भइसक्नु भएको छ। उहाँले आफ्नो तयारी गर्दै हुनुहुन्छ। उहाँलाई नेतृत्व सुम्पिसकेपछि फेरि पनि म केही न केही लायन्सको माध्यमबाट पक्कै पनि त्यहाँको एउटा डिस्ट्रिक्टको अभिभावकको हैसियतले त काम गर्ने नै छु। तर मेरो कार्यकारी भूमिका त्यता नभएको हुनाले अब बढी समय म यता चेम्बर अफ कमर्सतिर दिन सक्छु। त्यस कारणले गर्दाखेरि यो चेम्बर अफ कमर्स भनेको पनि यस्तै उद्योगी व्यवसायीहरूका विभिन्न समस्याहरूलाई लिएर सरकार र व्यवसाय बीचको एउटा पुलको काम गर्ने संस्था हो। र यो नेपालको सबैभन्दा पुरानो व्यवसायी संस्था पनि हो र स्थापित व्यवसायी संस्था हो। यही चेम्बर अफ कमर्सको एउटा पदाधिकारीको रूपमा, कार्य समिति सदस्यको रूपमा मैले प्रधानमन्त्रीज्यूहरूका चाइना, इन्डिया लगायतका विभिन्न देशका भ्रमणहरूमा, भ्रमण टोलीमा पनि रहेर काम गरेर त्यहाँ विदेशमा भएका व्यवसायी सङ्घ संस्थाहरूसित B2B मिटिङहरूमा पनि भाग लिएर धेरै कुराहरूमा अनुभव पनि मैले लिएको छु। त्यस कारणले गर्दाखेरि व्यवसायीलाई परेका समस्याहरू र व्यवसायीहरूबाट फिडब्याक लिएर सरकारलाई पनि अगाडि बढ्नको लागि फिडब्याक दिने कामहरूमा मेरो हिजोको दिनमा पनि भूमिका थियो। अब अझ सशक्त रूपले अगाडि बढ्छ, किनभने पुरानो मेरो अनुभव पनि छ र टाइम म्यानेजको लागि पनि मलाई सजिलो हुँदैछ। त्यस कारणले अहिले म व्यवसायमा त एउटा सिस्टम डेभलप गरिसकिएको छ। थोरै समय म व्यवसायलाई दिने र धेरै समय समाजसेवामै बिताउने मलाई बानी नै परिसकेको कारणले अब म यो उद्योग वाणिज्य समितिलाई अलि सशक्त रूपमा र अरू सेक्टर यस अन्तर्गतका धेरै हाम्रा वस्तुगत सङ्घ संस्थाहरू छन्, हामीसित आबद्ध वस्तुगत सङ्घ संस्थाका पूर्व अध्यक्षहरू हुनुहुन्छ, अध्यक्षहरू हुनुहुन्छ, उहाँहरूलाई पनि समेटेर एउटा सशक्त समिति बनाएर यसलाई अझै अगाडि बढाइनेछ।
मुख्यतः अथवा मेनली तपाईँले कुन इस्युलाई, कुन विषयलाई अब समेट्नुहुन्छ चेम्बरमा?
होइन, म एउटा उद्योग समितिको सभापति भएको हुनाले पहिलो कुरा त म इन्डस्ट्रीमा परेका समस्याहरू, मैले अघि नै यहाँलाई भने नि, जस्तो अहिले इन्डस्ट्रीको सबभन्दा ठुलो विकराल समस्या जनशक्तिको अभाव, त्यस्तै ब्याङ्किङ सेक्टरबाट इन्डस्ट्रीहरूमा हुने जुन खालका चाहिँ एउटा समन्वय गर्नुपर्ने धेरै चिजहरू छ ब्याङ्क र व्यवसायीहरूको बिचमा, किन व्यवसाय गर्दाखेरि ब्याङ्कसँग लोन नलिकन, ब्याङ्क वित्तीय संस्थासँग लोन नलिकन काम गर्न सकिँदैन। त्यस्तै अरू पनि व्यवसायी संस्थाहरू, व्यवसायीहरूका समस्याहरू हुन्छन्, र मेटेरियलहरूमा लाग्ने भन्सार, अरू इम्पोर्ट गर्ने चिजहरूमा लाग्ने भन्सार, कर लगायतका यी सेक्टरका थुप्रै समस्याहरू हुन्छन् व्यवसायीका। ती सेक्टरमा नै मैले समन्वय गर्नुपर्ने हुन्छ। कतिपय व्यवसायीहरूका समस्या सरकारसँग पुर्याउनु पर्ने हुन्छ। कतिपय कर ट्याक्स सम्बन्धी सरकारका नीतिहरू व्यवसायीहरूमा अवेरनेस गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा व्यवसायी र सरकार बीचको पुलको कामको रूपमा मैले चाहिँ आफूलाई त्यहाँ स्थापित गर्नेछु, त्यहाँ नेतृत्व प्रदान गर्नेछु।
हजुर, हजुर। यहाँलाई धेरै धेरै शुभकामना सर। हामी कार्यक्रमको अन्तिममा पनि छौँ र अन्तिममा तपाईँ जस्तै व्यवसायीहरू कति धेरैले सुन्दै पनि हुनुहुन्छ होला र अब भर्खरै भर्खरै न्युली यो फिल्डमा आउन चाहने व्यक्तिहरू पनि सुन्दै हुनुहुन्छ होला, युवा पुस्ता पनि जो नेपालमै केही गरौँ भन्ने हिसाबले लागिरहनु भएको छ, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, अब यस्तो छ, एउटा कुराले भन्नुपर्दा मेरो आजसम्मको अनुभवले भन्नुपर्दा नेपालमा उद्योग व्यवसाय गर्नु भनेको, खास गरी अझ इन्डस्ट्री गर्नु भनेको, ट्रेनिङको सेक्टर भन्दा पनि इन्डस्ट्री गर्नु भनेको मैले भन्ने गरेको छु, एउटा ठुलो नदीमा हाम फाल्ने हो, सकेसम्म पारी पुगिन्छ, नभए बिचमा डुब्न पनि सकिन्छ। रिस्क धेरै छ। रिस्क नलिकन व्यवसाय चल्दै चल्दैन। जसको रिस्क बेयरिङ क्षमता छैन, ती साथीहरू, जसको मेन्टल्ली एउटा जागिर गर्ने मानसिकता छ, ती साथीहरूबाट व्यवसाय हुन सक्दैन। जसको रिस्क बेयरिङ क्षमता छ, त्यो तपाईँले पहिला आफ्नो मानसिकतामा रिस्क बेयरिङ क्षमता डेभलप गर्नुहोस्, त्यसपछि यहाँ सङ्घर्ष गर्नुहोस्। हो, उतार चढाव आउँछ, तर एक दिन सफल पक्कै भइन्छ। यो देश तपाईँ हामीले नै बनाउने हो, तपाईँ हामीले बनाएनौँ भने कसैले बनाउँदैन। त्यस कारणले तपाईँहरू हिम्मत नहार्नुहोस्, हिम्मतका साथ व्यवसायमा अगाडि बढ्नुहोस्, पक्कै सफल भइन्छ भन्ने म शुभकामना दिन चाहन्छु, सल्लाह दिन चाहन्छु।
हजुर। हजुर, यहाँको यो बहुमूल्य समय अनि बहुमूल्य संवादको लागि रेडियो कान्तिपुरको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you. मलाई पनि यो अवसर जुन प्रदान गर्नुभयो त्यसको लागि कान्तिपुर जस्तो एउटा पपुलर रेडियोमा आएर मेरा आफ्ना विचारहरू राख्ने, म त एउटा समाजमा केही न केही परिवर्तन गर्नुपर्छ भनेर लागेको मान्छे, मेरा सन्देशहरूले, मैले दिएको यी कुराहरूले कमसेकम एकजना या दुईजना परिवर्तन हुनुभयो भने पनि मलाई त्यसबाट सन्तुष्टि मिल्छ। यो सन्तुष्टि प्रदान गर्ने जुन अवसर दिनुभयो त्यसको लागि यो सिङ्गो कान्तिपुर रेडियो परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
Thank you very much, sir. Well, आजको लागि रेडियो टकबाट अब हामी छुटिनुपर्छ। आज स्पेसली हामीले भीमलाल पौडेल सरसँग कुराकानी गर्यौं। रेडियो टकमा विभिन्न विषयमा उहाँले कुराकानी गर्नुभयो, आफू लागिरहेको विभिन्न सामाजिक संस्थाको बारेमा पनि जानकारी दिनुभयो, सँगै आफ्नो व्यवसायको बारेमा पनि जानकारी दिनुभयो। आजको लागि म किरण सुवाल पनि बिदा हुन्छु। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। नमस्ते, शुभरात्रि।